गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले उठेको। मेरो छोरा रातभरि नसुतेर रुगाले त नाक ठालिएर नि के अरे सुत्नै नसकेर बल्ल एकछिन सुतेर उठिरहेछ। हेर्नु न, यसको काल हुन्छ आज। अब अस्तिको किवी फेरि पाक्यो होला, फेरि छान्नु पर्यो। अनि आज चाहिँ हामी धरान जान्छौँ, सो हेर्दै गर्नुहोला। यस्तो रहेछ नि। प्रायः पाकिसकेको छ। चार कार्टुन छ कि, चार कार्टुन नै छान्नु पर्ने छ।
बोजूको बोजूको
यो त मेरो
के भन्नु भन्नु अरे?
यो किवी हो, किवी मेरो, मैले नै लिएको। चिसो लाग्यो
कतिखेर आइदिन्छु हो, भएन भने म त घरमा कुनै पनि केही पनि आउनु सक्छु कि यहाँ तल फुच्चे पनि बिरामी हुन्छ।
बाबा।
म भरे कल गर्छु नि तपाईँलाई, वाट्सएपमा कनेक्ट हुन्छ होला नि त।
सकिएको त रहेछ त।
त्यही त, अनि त्यहाँ आउँदाखेरि यसो आउन त पर्नु सक्नुहुन्छ कि भनेर। ल हुन्छ हुन्छ गुरुजी, म भरे म कल गर्छु नि। यता फुच्चेको अलिअलि त्यो चिसो धेरै खाएर यहाँ बिरामी होला जस्तो भयो, समस्या भएन त। ल हुन्छ हुन्छ गुरुजी, ल म भरे कल गर्छु। नानी अब मङ्सिर 26 गते 2 वर्ष पुग्छ नि, अब यो मङ्सिर 26 गते। ल हुन्छ गुरुजी, म भरे कल गर्छु।
यो सबै
हेर्नुहोस्।
दिदीको चाहिँ टेप सकेको रहेछ, अनि बुढाले ल्याउनु भएको थियो कि उतादेखि टेप, सबै टेप लाउँछु। अनि लुगा पनि धुन्छु बेबी सुतेको बेला। चार्जै हुँदै छैन क्या हुँदो रहेछ, कति काम छ हौ। किप वाचिङ गाइस। मेरो कपाल हेर्नु न, बोक्सी बुढी जस्तै भएको छ। अब खोल्नु चाहिँ कताबाट? कस्तो साह्रो खाँदी पठाएको टेपहरू पनि।
मम्मी
कहाँ कहाँ मलाई भोलि के ल्याइदिन्छौ?
आज त म हस्पिटल जाने।
हस्पिटलदेखि त के ल्याइदिन्छ अनि मलाई?
हस्पिटल गर्नु डाक्टरले भने त फेरि कतै नखानु भने ल।
के पनि नखानु अरे? कसले भनेको?
डाक्टरले,
कुन चाहिँ डक्टरले भन्यो?
मेरो डाक्टरले।
कस्तो खालको डक्टर रहेछ भनेको जस्तो लाग्छ यहाँ त। नगर कान्छ त्यहाँ किटो चप्पल लाएर गएको अनि दुईवटा कार्टुन जम्मा चारवटा कार्टुन। तिमी साह्रै नै राम्रै छौ त्यसै। अब चाहिँ चारवटा कार्टुन थियो, चारवटा कार्टुनमा टेप लगाइसकेँ मैले चाहिँ। अनि इस्कुसको चाहिँ त्यो ऊ नै छ कि बोरा नै, सो त्यही भएर त्यो बोरा चाहिँ बोरा र प्लास्टिक, त्यो प्लास्टिक त्यतिकै राख्नु पर्यो भन्दैछु। अनि अरू के किन्नुपर्ने थियो, के के किन्नुपर्ने थियो आफै भुलिसकेँ। विशेष चाहिँ घरमा पठाउनु पर्ने सामानहरू किन्नुपर्ने थियो, स्याउहरू। अब यतैदेखि अब कस्तो कि यतैदेखि किनेर लैजाउँ कि धरानमै बसेर किनौँ, अब कन्फ्युज भयो क्या म। अनि अब भरे गएर कति बेला पुग्छ, भ्याउने हो कि होइन हेरौँ। भ्याएछ भने ठिकै छ, उतैदेखि किनेर लगाइदिई पठाउनु पर्यो। भ्याएन छ भने त अब कसको के लाग्छ र होइन। लुगा अब लुगा धुन्छु साथीहरू, म अब भिडियो गर्दिनँ है, अल्छी लागेन। लुगा धुनुपर्ने काम त छैन, अल्छी लागेर। मेरो बुढा घरमा हुनुहुन्न फेरि, हामी मात्र छौँ। लुगा धोएर सकियो दोस्तो। ल्या लुगा ल्याइदिएको अरे कि मलाई। हेरौँ म चाहिँ जिउ सरक्क धोएँ, नुहाएँ भने अनि रेडी भएर एकछिन बजार जानुपर्ने छ बहिनीसँग। अल्छी गरेर भएन। म चाहिँ रेडी भएर गएको कि साथीहरू। अनि यहाँनिर छाता त थियो, छाता लिएर जाउँ कि नजाउँ भयो, लाँदिनँ होस् के पो भन्छ। लिपस्टिक लाउनु बाँकी छ, लिपस्टिक चाहिँ म बहिनीहरूकै रुममा गएर लाउँछु। हेर्दै गर्नु होला। घाम त कति बेसी लागेको, बाफ्रे।
हात फुटेको मेरो। आम्मामामामामा।
जुत्तामा मात्रै आउँछ मान्छेहरू।
पैसा दिनु लाग्यो क्या?
ऊ सुशान्तलाई झन्डै खाजा बिर्सेको हेर्नु न मेरो पैसा।
कति बजिसक्यो? दाजुले त निस्को फाइल त बाहिरै छोडेछ त।
के हुन्छ त्यो?
आमामा, यो चाहिँ किन थुपारिराखेको यत्रो नि?
यो उ यहाँको झारेको नि यो जुत्ताहरू गर्दा
साथीहरू अब चाहिँ हामी जाने, लुगा मम लाएर त्यति थपक्क राखिराखेको रहेछ।
कहाँ राख्नु त अनि?
दाजुले त सबै सनाक सिनेक पट्टाएर राखिदिन्छ त, खतरा गरे।
तपाईँको मात्र पट्याउँछ ल, यहाँ उसको कसो गर्छ नि मलाई मात्र थाहा छ।
आमा यो फ्राई प्यान पनि ल्याएछ त बुढोले।
चिट्ठामा परेको चाहिँ खोलेर हेरेको त्यो कराई त नि भाउजू कराई हो भन्दा अँ हो हो हो। पेन्ट हराएर निकाल्दा चाहिँ मेरो पेन्ट हरायो भनेर झन्डै रुनु खोजेर मागिदिएँ।
त्यहाँ होइन, त्यहाँ सबै उठाइए पनि उठाइहाल्छ होला हौ।
खै उठाइहाल्छ, उठाएपछि उता भित्र लगेर त थाहा पाइन्छ नि त आफ्नो लुगा हो कि होइन। अर्काको टिप्दै पनि लाइँदैन नि त होइन।
सिटीमा जाउँ होला नि, यिनीहरू त यहाँ होइन त हौ।
अँ
फागुनन्द गएर चाहिँ बरु हिँड्दै जानु सकिन्छ।
नन्दामा एकछिन पैसा झिक्दा त रोकिदिन्छ।
ए अँ, अनि त्यसपछि तल त्यो म होला नि, के पो
केमा 160मा पनि जाने?
160मा त कहाँ भिड हुन्छ यति बेला त। 160मा त के बस्छ त्यहाँ, लाउन नै पाउँदैन त्यहाँ त, ऊ मात्र होला नि सामान।
त्यसो सामानहरू मात्र, हड्डीको सामान यसो हेर्नु मात्र।
अहिले के को के पो भन्छ, फर्किँदा होला नि।
तल लुगा
साथीहरू दमक बजार हामी,
हामी लाग्दैको
भागमा
गाली आएको।
म पनि अलि यस्तो गर्दा मात्र गोरो आउँछ हेर्दा हेर्दा।
माथि त पुसमा हो कि
आया
हाम्रोमा चाहिँ सिटी धेरै छ है दमकमा चाहिँ, सिटी नै सिटी
जहीँ पनि यस्तै होला हौ। तर अब त सुन्तलाको सिजन आयो, सुन्तलै
होइन हौ।
चारजना तिनजना
सुन्तला सुन्तला।
हामीलाई ऊ एटिएममा एकछिन रोक्दैन है दाइ, एटिएममा।
सुन्नु न, अनि
एटिएम छिर्ने बेला भयो, धनी ओनर यहाँ
म पैसाको धनी भिखारी भएको छु
14 गते हिँड्ने,
एटिएमको
यार,
15 गते माथि पुगिन्छ। अनि
भिखारी। अब के गर्छ हौ
कसरी पो खोल्छ हौ।
त्यहाँदेखि
पैसा झिक्दैछ यहाँ,
मेरो पैसा।
पैसा देख्यो पैसा।
सुशान्तले भनेको जस्तो आइज।
सब
पैसा झिक्नु छोडेको धेरै भइसक्यो कस्तो।
एटिएमको सबैभन्दा मजाको साउन्ड भनेको कटटट पैसा गनेको हो क्या। म पनि अलिकति झिक्छु ल दोस्तो।
हजुर घरमै
जुत्ता फ्लेक्स हानिदिएको ल दोस्तो।
भाउजूसँग मात्रै हिँड्नुहुन्छ त अनि।
भाउजू आज घरमै हुनुहुन्छ कि कहाँ जानुभएको छ? भाउजूको मम्मी आउनु भएको छ र उता हस्पिटल लानु भएको छ हौ। मेरो फेरि अर्को भाउजू, म भाउजूहरूसँग मात्रै हिँड्छु भन्नाले।
तरेबासँग हिँड्दैनौ तिमी?
एउटा मात्रै यो त नि
ठुलो हुँदैन
हुँदैन हौ,
तर ठिकै हुन्छ ल। त्यो कि सेतो राम्रो,
यो तल सेतो एकैछिनमा मैला आइहाल्छ, यो राम्रो छ हौ।
यसको माथिबाट लाउने अर्को कस्तो छ बाक्लोबाट?
उस्तो होइन, ऊ भेलभेट अलिक नरम भेलभेटको चाहिँ देखाउनु न।
बेलबेटको छैन? यो पुरानो सब्जी मन्डी।
गाउँमा भन्दा यहाँ चाहिँ राम्रो रहेछ होइन, नरमको आएछ नि यो त।
ए अँ, योभन्दा त त्यही तातो होला नि,
यो तातो
तर यो त ठुलो हुन्छ नि, यसको साइजमा छ। पुरानो सब्जी मन्डी त्यो त महँगो पो पर्छ त नि। अनि
आमाले देखाएर
होइन, यस्तो यो वाला बेलबेटको
सिलाउनेबाट लगेको होइन र
सिलाएर लग्यो कि
सिलाइकन सिलाइदियो। तर सिलाउने जेला चाहिँ सस्तो हौ भाउजू,
सिलाउने अलि सस्तो हो।
500को जेला।
यो हामी मिसल मार्केट छिलेको दोस्तो देखिँदो रहेछ क्या।
फुलहरू देखाउनु आज
बेस मार्केट छिर्ने
ए हेर्नु र आउनु त हेर्दै जाउँ न, आउनु
अहिले यो यो त किन बन्द छ कि क्या हो अहिले त?
के
यो के पो भन्छ यहाँ माथि, म एकचोटि आएको छु। चलो चले
यता नि बेसमार्को बनायो नि भाउजू, यता तपाईँको ज्याकेट ऊ पऱ्यो छ नि त
कहाँ त्यो त्यो यो त्यो के भन्छ, यो भन्दा त त्यो नराम्रो छ नि, यो त कति राम्रो कति राम्रो नि। हामी चाहिँ अहिले my cafe छिरेको।
छिरेको।
बुढा र छोरालाई छोडेर बेला बेला हिँड्नु पनि पर्छ क्या दोस्तो। अनि अनि म चिन्दिनँ त नि। अनि
चिन्छ त अनि किन चिन्दैन भनेर सोचेको।
मलाई चिन्छ त?
तपाईँलाई पनि चिन्छ।
साथीहरू हामी किमा नुडल्सतिर लाग्यौँ।
दाजुले भिडियो देखेर
अस्तिको चोटि बहिनी रिसाएको थियो, अब दाजु रिसाउनु पर्यो। अस्तिको चोटि हामी बुढाबुढी मात्र गएको थियौँ कि, अनि कफी डेट गएको, अनि रिसाएर मान्छेहरू, अब दाजुको पालि रिसाउनु पर्यो।
कफी डेट खान त्यहाँ पनि पो गयो भनेर रिसाउनु हुन्न दाजु।
दाजुले दुनियाँ दिवाना घुमिसक्यो।
दाजु इट्स क्याफेमा पनि मिठो मिठो पो पाउँछ है।
त्यहाँ इट्सको चाहिँ बिरयानी मिठो अरे हौ, यहाँको बिरयानी प्रायः बोलाउँछ र। साथीहरू भिडियो त बनाएको, भिडियो त यो खाइसकेर ओरेर भित्र डुबिसक्यो र पनि भिडियो भएन रहेछ।
मुकबाङ गरेको जस्तै भयो क्या, ठ्याक्कै खानेकुरा र हामी मात्र। ओइ कोहीले गर्दा मेरो खानेकुरा चेलियो भनेर
चपस्टिकको चाहिँ अब हाम्रोमा के भन्छ, चपस्टिक चाहिँ चलाउन आउँदैन,
ट्राई गर्नुपर्छ एकछिनमा।
बुनले ट्राई गर्छ, म चाहिँ सक्दिनँ साथीहरू। यहाँको त तर यो नै मिठो के
केमा नुडल्स नि म पनि यहाँ आउँदा जहिले यही मात्र खान्छु।
अरूभन्दा पनि। मैले हिजो खाएको त्यस्तो तर त्यो थिएन के, मलाई यहाँको जति चाहिँ प्रायः काहीँको मन पर्दैन। अनि विङ्स चाहिँ उताको उको ग्यारेज क्याफेको दामी हुन्छ।
ए
तिमीलाई त आउँदो रहेछ त।
अहिले भन्छ
म चाहिँ मलाई त्यो झ्याउ लाग्छ, आउँदैन पनि। खाएर साथीहरू
लाजै बनाइ भयो होला हौ। त्यसरी पो त।
पहिला चाहिँ यहाँ थुक्पाकोमा दिनुहुन्थ्यो पछि अहिले चाहिँ अनि यो यस्तो खालको नुडल्समै दिनुहुन्छ, यस्तोमा दामी हुन्छ क्या।
नुडल्स।
यसको त यो नै मिठो क्या, मसला अचार। खाओ पियो मौज करो,
आज माइत जाने मान्छे
इसके अलावा कुछ नहीं।
मलाई मेरो छोराले भिडियोमा देखेर मार्छ, एक्लै एक्लै।
हेर्छ
उसले मैले हेर्दै गर्दा हेर्छ त, अब माइजूको भनेर
भाइरल माइजूको भाइरल हुन्छ।
भाइरल भन्जाले निशान दाजुलाई कराएर
म त ल्याइदिनु पर्ने भने त बिर्सिहाल्यो होला, लाजै बनायो भान्साले मलाई भन्छ।
मम्मी प्याकेटै पो त भन्छ। कोक एक्लै एक्लै तर राख्नु भन्दै भनेन त तपाईँले। मलाई त कम्ता उठेर
केटाकेटीले त्यस्तै त लाज बनाउँछ त। त्यही भएर दिँदाखेरि कि त कसैलाई नदिनु कि त सबैलाई दिनुपर्छ अरे कि केटाकेटीले चाहिँ।
यस्तो 5वटा भएको ल्याउनु भयो होला कि चाउचाउ एउटा खोलेर दिइपठाउनु भएको थियो हो,
कोक चाहिँ दिएन होला नि,
कोक चाहिँ दिएन क्या। अनि कोक मम्मी एक कोप त एक कोप हो भन्छ त, फेरि कत्रो थियो भनेको एक को भन्छ, एक को भन्छ।
एक लिटरको भनेको होला नि।
त्यो किनेको नि काका काका भन्यो होला नुमाले। म त हाँस उठेर झन्डै मरेँ।
मुकबाङ ल साथीहरू खाएर मेरो त भुँडी त झन् अब पेट भुँडी अब भुँडी लुकाउनु पर्यो। अब त सरासर फल यता यता किन्दै किन्दै फलफुलहरू के के किन्नुपर्ने छ। चल्दिएको ल। उताको रसिलो नि त नि, जति गरे पनि धनकुटा भनेको सुन्तलाकै खाने। स्याउ कसरी छ दिदी? यो सानो, यो सानो यस्तै लगिदिनुपर्छ होला हौ चक्लेट कि। दोस्तो किनमेल चाहिँ केही छैन, केही छैन, जस्तो पैसा निकाल्यो त्यस्तै खाएर सकेर
यत्रो धेरै छ ल।
स्याउ किने, अनि हाम्रो भाइलाई घरमा बस्दा लाउने लुगा एक एक जोड किने, एउटा ऐना, त्यसपछि मैले के किने त्यति बस बस बस।
अहिले भन्ने होइन, भनेको देखाउने त हेर्नु साथीहरू, मैले आज के के सपिङ गरेँ भनेर भने बुढाले ल्याएको पनि पऱ्यो भन्दै
छ्या। आज यो राजु कलेक्सनको मान्छेहरू कता गएछ
स्याउसी स्याउसी लुगाहरू पो आएको त क्या जाडोमा।
जाडोमा? साथीहरू हामी चाहिँ यहीँ झरेको। अब यहाँ हामी चाहिँ यो मार्टमा बस्नुपर्ने छ के अरे कामना साथीमा। एकछिन आउँदैछ हौ स्कुटीवालाहरू।
केही गर्दैन हौ यो बाइकले। ए बाबा हुन्छ यसका म खतरा खतरा गर्छु, तपाईँ
अहिले बङ्गे हानिदियो भने म फोन गर्नु।
फोन गरेर
तर यो चाहिँ माथिल्लोपट्टि थियो क्या साथीहरू, अहिले यता तल सरेको रहेछ।
घुरी आएर ए यहाँ बस्नु
यत्रो सामान बोकेको छ, सस्तो चिज देख्नै नहुने टिपेको छ, बोकेको छ, लिएको छ, जोडेको छ, जोडेको छ।
अस्ति यस्तो नि भाउजू 6वटा भएको नि 200 कति भन्दै 200 कति भन्दै थियो, हामीले गरेर नल्याएको नि आज 80मा पारेर मैले ल्याएको। थाहा पाउनु हो
280 कि 180?
यो 280 हौ।
अस्ति चाहिँ कतिमा चाहिँ यो कतिवटा छ?
अस्ति यो त धेरै छ नि पुरा
ए यो मार्टमा तर अलि ऊ थपेछ।
सामानहरू कति धेरै
अघिसम्म त बेहुला बेहुली थिएन त हौ।
अब त आउँदैन त बेहुला बेहुली। वाह वाह वाह,
बिहे गर्नु साह्रो छ। म त मेरो छोराको बिहे गर्दिनँ। आमा म आज मेरो बुढाले खेदाउँदैन, तर म डराउने खालको मान्छे जस्तो धेरै हो।
डराउँछ है डराउँछ है साथीहरू, एकदम ठुलो। यसो भन्नु नि, भिडियो पनि त पाल्नु त गर्छु।
हामी चाहिँ मामालाई जाँदै गरेको एलेक्सको उसको फुपूको कोठा त यस्तो छिटो चिन्छ। छिटो है म त गएको। आऊ छिटो, मङ्की किङ छिटो हुन बेबी। ल साथीहरू अब चाहिँ हामी धरानतिर हिँडेको। एलेक्स
आऊ आऊ साथी हो उसले खायो
आज चाहिँ हामी आफ्नै गाडीमा हिँडेको, कति बेला पुग्छौँ थाहा छैन। यस्तो साह्रो काली छु र म।
फेटा मधेसीले यस्तो बानेको छ नि त, फेटाले पनि
हामी चाहिँ भर्खर दमकदेखि हिँडेको साथीहरू, कति बेला पुग्छौँ थाहै छैन। पुरा घामले भेट्दैछ अनुहारमै, अहिलेको लागि टिरिक्कै अनुहारमै भेट्दैछ। अब चाहिँ मेन रोड निस्क्यौँ हामी। यो बाटोहरू फेरि यस्तो बन्दैछ कि भर्खर, बाफ्रे धुलै धुलो छ, बाटोहरू सब बन्दैछ।
कहाँबाट आएको यो जामहरू हो? यसरी हिँड्यो नि पहिले, अहिलेसम्म यसरी हिँड्यो है पहिले।
यो चाहिँ चिया बगान। त्यो उहिलेको त्यो हाम्रो बुलेट हुँदाखेरिको कुरा हो। त्यसपछि फेरि पछि त्यसपछि पनि यस्तै गाडी बाइक बुलेट किन्यो, त्यो पनि चलेर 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 बेच्यो त्यो पनि। अब अहिले यस्तोमा हिँड्दैछ। अब अलि पछि साइकलमा हिँड्ने दिन चाहिँ नआओस्,
साइकल म किनिदिन्छु ल। अब
बस त्यति हो। बाइकहरूमा भनेको नि बाइकहरूमा यो चार चक्के भनेको अलिक बिस्तारै पनि हुन्छ। एनएसआई पुरा मन पऱ्यो। ऊ चाहिँ यहाँनिर हावा खाँदै हिँड्दैछ। तेरो बाउ पनि देखाइदिन्न, उसको तरुनीहरूले हेरोस् भनेर अरे कहिले कहिले। साथीहरू यो चाहिँ ओर्ला पारी हेर्नु न, सनसेट कस्तो राम्रो भएर।
अब
बारी हो यो चाहिँ, सबै बन्दैछ तर अहिले त।
पठाइसकेँ मैले।
हामी चाहिँ अहिले पथरीमा आइपुग्यौँ साथीहरू। पथरी एलेक्सको चाहिँ फेरि यहाँ छुट्टै छुट्टै के भन्छ दुनियाँ संसारै छुट्टै छ। काठमाडौँतिरको जस्तै घरहरू देख्छ त्यस्तो। साथीहरू अहिले चाहिँ हामी काने पोखरी आइपुग्यौँ। हामी चाहिँ अझ कतादेखि जान्छौँ थाहा छैन। अस्ति त हामी यता मोरङ हुँदै आएको, के मोरङ अरे केराबारी मोरङ कता पो धरानदेखि चाहिँ उता पानमारा कि कता हुँदै आएको कि बेबी चाहिँ सुत्यो। साथीहरू हामी चाहिँ यता खोर्सानीदेखि सिधै उकालो, अस्ति हामी जुन बाटो दमक गएको थियो नि त्यही बाटो फेरि जाँदैछौँ। अस्ति चाहिँ हाम्रो बाइक पङ्चर भएर बल्ल बल्ल पुगेको थियौँ, अनि आज चाहिँ बिस्तारै गएको। अब बेबीसँग हिँड्दा त्यस्तै हो नि। अस्ति त सामान पनि थियो, लुगाहरू, अनि टन्नै थियो नि त। अब यता चाहिँ प्रायः जङ्गलको बाटो छ नि त, जङ्गलको भन्दा पनि अब जङ्गल छ अलिअलि, तलदेखि चाहिँ अब त्यो मेन रोड भइहाल्यो, यताउति हुन्छ नि बाटोहरू सबै बन्दैछ, त्यही भएर हामी चाहिँ बाटो हिँडेको कि। भिडियो भन्दा सिन राम्रो। वाउ, यो चाहिँ खोर्सानी जाने उता अनि धरान जाने यता, लेटाङ जाने पनि सिधै उताको बाटो कि। हामी त साथीहरू धरान आइपुग्यौँ है। हर्क साम्पाङको के अरे श्रमदान योमा बरगाछी आइपुग्यौँ हामी चाहिँ। अब यहाँदेखि हामी
तलबाट आएछौँ क्या, तल धेरै तलबाट।
त्यो हामीले चाहिँ एकैचोटि मेन रोड गऱ्यौँ होला क्या, जस्ती भनेको हामी पानमारा हुँदै छिर्दै छिर्दै गएको नि त। त्यति बेला चाहिँ हामी सर्टकट सर्टकट छिर्दै छिर्दै गएको। अनि योचोटि चाहिँ अब सिधै सिधै आयौँ कि कसैलाई सोध्ने हो पनि छैन, अनि डाइरेक्ट एकैचोटि महादेव चोक निस्केर चाहिँ हामी एकैचोटि यता आयौँ के। साथीहरू हामी चाहिँ यता सामान पुऱ्याएर भोलि भोसु पठाउने सामानहरू, माइत पठाउने सामानहरू यता छोडिराखेर त्यही गाडी आउँछ नि त, अनि काकाहरूको गाडीमा त्यसलाई पठाउनु भनेर छोडिराख्यौँ। अनि हामी चाहिँ जाँदैछौँ फेरि यता धरान हुँदै, ए धरान अरे यता भानुचोक हुँदै, भानुचोक निस्किँदैनौँ हामी, तल तलै जान्छौँ होला। लु चप्पल खोलाउँछ र।
फुपूको 9-10 जना, काकाको 9-10 जना।
अनि त्यो बोजूले ल्याएको राँडीमा त welcome पो रहेछ त नि। यो त आफै बुट्टा हानेको होला हो नि मम्मी?
आफै बुन्नु लाग्यो त।
ए तपाईँले अर्डर गर्नुभएको? यस्तो हुन्छ कि राडी चाहिँ मेन राडीमा चाहिँ यस्तो कपाल रोज पुग्यो? कान्छा कता हुनुहुन्छ? भित्रै बस्नु न अनि। म त आज त कस्तो गाडीमा त उल्टी आउनु खोजेर लोकल बस्नु पऱ्यो, त्यस्तो नहुने आफ्नो गाडीमा त झन्डै मातेर मऱ्यो म त चाहिँ। एलेक्स त यस्तो चकचक गर्छ नि, त्यो भाँचिस कि बोजूको कि त्यस्तै हो। उसलाई त यो वाला पो मन परेको रहेछ त, डल्लोवाला पहेँलोवाला चक्लेट एलेक्सलाई।
के छ? कसलाई? खाने खान्छ।
ल तपाईँ खानुहुन्छ र खानुहुन्न होला हौ ज्वाइँले त। नै तपाईँको भाग खेर जान्छ।
म त खासै खाँदिनँ नि।
यहाँ राखिदिन्छु ल, खाऊ। खोले म आमा खोलिदिन्छु। साथीहरू हामी चाहिँ अब सुत्ने।
हजुर।
छोड्दै छोड्दैन।